एकदम जेन्युन, त्यो कलेक्सनमा, त्यो कन्ट्रिब्युसनमा हामी पनि इन्भल्भ थियौँ।
गरेछ गरेछ, त्यो म मान्छु, गरेछ गरेछ है, जेन्युन गरेछ।
20 लाखको एकैछिन है, एकैछिन है। त्यो जाजरकोटमा सुरेश र उसको टिमले त्यो उसमा हामी पनि संलग्न थियौँ, 20 लाखको सहयोग गरेको थियो। त्यो प्रत्यक्ष देखिन्छ, ऊ दुर्गम ठाउँमा गएर डसना, सिरक, ब्ल्याङ्केट, यति एक्सपेन्सिभ सामानहरू उसले चाहिँ सहयोग गरेको छ होइन। त्यसमा त्यति मिडिया हाइप आएन, जबकि त्यो आयुष भाइले एक हप्ता अगाडि दुबईमा ससुरालीको कुर्सीमा बसेर हामी चाहिँ 5 लाखको सहयोग गर्न गइराखेको छौँ भनेर उसले भन्यो, बक्कैदा उसले खुद भन्यो है। बक्कैदा उसले खुद भनेपछि यिनीहरू जाजरकोट गयो। जाजरकोट जाँदा झ्याली, गाजा बाजा, माला, यिनीहरूको स्वागत, यिनीहरूको पिआर, यिनीहरूको पेड प्रमोसन, त्यसमा नै 2 लाख रुपियाँ यिनीहरूले खर्च गर्यो।
राउटेले त खलकै बोकेर गएको हो नि त, उसले त घुमाउन लगेको हो त्यहाँ।
2 लाख हाराहारी त्यहीँ खर्च गर्यो। गएर बच्चाहरूलाई चाहिँ कापी किताब झोलाहरू सामान्य डोनेसन गरेर त्यहाँको गाविस अध्यक्षहरूलाई इन्भल्भ गराएर यिनीहरूले चाहिँ यस्तो हाइप दियो कि त्यो प्रोग्रामलाई, 5 लाखको प्रोग्रामलाई त्यहाँ गएर प्रेजेन्ट गर्दाखेरि 2 लाख त यिनीहरूको आफ्नो आफ्नो प्रमोसनको लागि खर्च गर्यो होइन। 3-4 लाख रुपियाँ यताउतिको सहयोग गर्यो। सहयोग गरेर काठमाडौँ फर्किसकेपछि हामीले पनि 20 लाखको सहयोग गऱ्यौँ भनेर भन्छ यार। यति ठुलो झुट बोलेको छ कि त्यस्तोमा सुद्धा सुरेशले आएर 20 लाखको सहयोग गर्यो, कुल बोयले 7 लाखको सहयोग गर्यो, जबकि तिनीहरूले भन्दा ठुलो सहयोग गिबिना दिदीले, रवि सिंह ठकुरीले त झन् भूकम्प गएको 24 घन्टाभित्रमा गएर गरेको थियो।
त्यतिखेर होइन
अनुपमाले तिनीहरूको भन्दा धेरै सहयोग विदिन 24 आवर्स।
तर कुलभाइ जस्तो टिकटकको किङ भनेको कोही पनि होइन है फेरि।
हिस्टोरी ब्रो, त्यतिखेर होइन जाजरकोटमा जुन ऊ दुबईबाट गयो नि होइन, राउटे नेपालमा गएर जाजरकोटमा डोनेसन गयो नि, पर्सनलमा भित्र यिनीहरूले डोनेसन उनीहरूको जुन त्यो माया गर्ने है ओम केरुङबाट हाम्रो त्यो के अरे त्यो ओम चौधरीबाट थाहा भयो कि यो कुरा पछि चाहिँ मैले त्यतिखेर होइन के अरे 42 लाख उठाएको थियो अरे पैसा, सोहारे त्यो पैसा कहाँ के गर्यो के गरेन होइन, त्यसको नाममा चाहिँ त्यति पुऱ्याएको थियो अरे।
हो त। अनि तपाईँको के गर्यो, ए ओम केरुङले लगभग 39 लेभल यिनीहरूलाई यसकै बुढाबुढीलाई गिफ्ट गरेर उ गर्यो। 1 मिलियन गिफ्ट किन्नको लागि $11,000 लाग्छ होइन। $11,000 1 मिलियन गिफ्टको लागि, कोइनको लागि खर्च हुन्छ। जबकि 39 मिलियन 39 लेभल बनाउनको लागि 7देखि 8 मिलियन कोइन चाहिँ खर्च हुन्छ 39 लेभल बनाउनको लागि। अब तपाईँहरू आफै हिसाब गर्नु, लगभग 70देखि 80 हजार डलर त यसको बुढाबुढीको लागि ओमले खर्च गर्यो होइन। त्यत्रो लेभल बनायो। त्यत्रो लेभल बनाइसकेपछि लास्टमा यिनीहरूले जब के काम गर्ने बेलामा ओमसँग चाहिँ यिनीहरूको ऊ भयो, यिनीहरूको कुरा नमिलेपछि ओमलाई यति बेजत गरेर, यति गद्दार, ओमलाई चाहिँ स्क्यामर भनेर चाहिँ यिनीहरूले यस्तो बेजत गराएर यिनीहरूको ऊबाट निकाल्यो होइन। जबकि ओमले स्क्याम गरेर पैसा कमाछ त त्यो पैसा तिमीहरूकै लागि खर्च गरेको छ, भागीदारको हो, तिमीहरू हो, त्यसको बुढाबुढी हो होइन। यिनीहरूले यति धेरै झुट बोलेको छ, जबकि सासू नेपालमै छ, बिना भिसाकै अमेरिका पठाइदिएको, त्यो पनि नर्स बनाएर। त्यो जमालीलाई सासू अमेरिका छ भनेर झुट बोल्ने, नर्स छ भनेर यति धेरै झुट बोले। खुट्टा बाङ्गो छ, सधैँ ठुलो लुगाले छोपिरहेछ।
उहाँ क्लिनरको काम गर्दो रहेछ दुबईमा, झुट हेर न झुट बेकुफ।
खुट्टा बाङ्गे रहेछ नि साँच्चै खुट्टा त यार।
अनि त्यहाँबाट म चाहिँ भर्जिन हो, मेरो अहिलेसम्म कोहीसँग रिलेसनसिप छैन। यसको यो 33 वर्षको उमेर हो, यसको रियल एज 33 वर्ष हो भन्ने कहाँबाट पत्ता लाग्यो भने एकजना Nepal immigration, Nepal international airport, Tribhuvan international एयरपोर्टमा immigration डिपार्टमेन्टमा काम गर्ने एकजना महिला कर्मचारी जो रिटायर भएर अहिले अवकाश लिएर बाहिर रिटायर आफ्नो उसमा बसेको मान्छेले चाहिँ अब इमिग्रेसनमा त पासपोर्ट चेक गर्नु पर्यो होइन। अहिलेसम्म सबैजनासँग लुकाएर राखेको त्यो आइमाईले चेक गर्दाखेरि यसको डेट अफ बर्थ 1993 जुन 16 या जुलाई 16 भनेर त्यो आइमाई अहिले रिटायर भएर बसेको छ। अस्ति भर्खरै यो एक हप्ता अगाडिको कुरो हो। यो चाहिँ लाइभमा आएर एकजनाको गेस्टमा आएर त्यो लेडिज खुद बोलेपछि यसको एजको बारेमा सबैलाई थाहा भएको। अहिले जति यो ड्राइभिङ लाइसेन्स चाहिँ उसमा हालेको छ, सब एडिट गरेर यिनीहरू टेक्नोलोजीसँग यति फ्यामिलियर एन्ड फ्रेन्डली छ कि यिनीहरूले एआई युज गर्छ, एडिटिङ युज गर्छ, इच एन्ड एभ्री कुरा यिनीहरूले आफ्नो पिआर एन्ड प्रमोसनको लागि यिनीहरूले युज गरिराखेको छ, आफ्नो छवि राम्रो देखाउनको लागि, आफूलाई राम्रो देखाउनको लागि।
चाहिँ यिनीहरूले यतिसम्म युज गरेको छ कि यो 3-4 जना यिनीहरूको कुकुरहरू 2 वर्षदेखि यसको पछि पछि यसलाई राम्रो बनाउनको लागि पछि लाग्यो।
होइन, त्यो त यस्तो हो नि ब्रो,
यो भनेको जेलेस, एरोगेन्ट, एक नम्बर घमण्डी। यो आयुजे भन्ने संस्था न आयुषले चलाएको छ न त्यसको मामाले चलाएको छ, यो जमाली र त्यसको परिवारले आएर दुबईदेखि चलाएको हो।
एक्ज्याक्टली। अनि यस्तो हो कि यो कुरामा त हामीले पहिल्यैदेखि देख्दै लिएको हो नि, एउटा चिज न के कुनै डोनेसनमा चिजमा पनि होइन, त्यसमा त कुनै आफ्नो फ्रेन्ड पाउनको लागि चाहिँ भनौँ न आफ्नै फ्यामिलीको पर्सनल चाहिँ कि त बहिनीले कि त आफ्नो मामाहरूलाई चाहिँ होइन एउटा क्यामेरा बोकेर चाहिँ पछाडि पछाडि एउटा होइन मिनी वाटर र एउटा चचर पनि है, एउटा चचर र मिनी वाटर रोडतिर कसैले हामी पनि कसम पशुपतितिर होइन सेम्बुतिर ब्रो म पनि जाँदैन दिएको छ कि मैले पनि हामीले त्यस्तो कहिले दिएको छ भने धर्मले दिएको चिज हो त्यो भनेको भगवान्ले दिएको छ है, कसैले दिएर पब्लिकमा देखाएर होइन आफ्नो होइन त्यो के अरे आफ्नो प्लेटफर्मको लागि चाहिँ त्यतिसम्म गिराउनु हुँदैन कि यतिसम्म हुन्छ कि यिनीहरू होइन उसको त्यो पपुलरको लागि चाहिँ यिनीहरूले चाहिँ जे पनि गिर्नसम्म पुग्छ कि यिनीहरू चाहिँ।
सही कुरा हो।
सुन्नु, एउटा यिनीहरूले एउटा झुट कुरो के फैलाएको, एउटा उ गरेको छ होइन, 26 महिनादेखि नेपालीहरूले फालेको कोइनबाटै यिनीहरूको लाइफ स्टाइल चलिरहेछ।
होइन यो
4-5 महिना अगाडि एकजनाको दुबईमा चाहिँ बेरोजगार एकजना नेपाली हुनुहुँदो रहेछ, ऊ उसको घरमा खोज्दै खोज्दै पुगेको रहेछ, काम लगाइदिन या केही हेल्प गर्न भनेर पुगेको रहेछ है। ल, यिनीहरूले यसलाई कसरी प्रमोसन गर्यो भने दुबईमा यदि कोही नेपाली अलपत्र पर्यो भने नेपाल एम्बेसी जाँदैन रे, एलिजेको घर खोज्दै पुग्छ अरे के। ल हेर्नु कतिसम्म दुबईमा कोही पनि नेपाली अलपत्र पर्यो भने एम्बेसी जाँदैन अरे, उसको घर खोज्दै जान्छ अरे। त्यस्तरी यिनीहरूले हाइप क्रिएट गराएको छ। ए बाबा, मैले 10-15 जना पाकिस्तानीलाई हेल्प गरेको छु यहाँ युरोपमा, म आएर सोसियल मिडियामा कन्टेन्ट बनाएर त्यो पोस्ट गर्दिनँ। यहाँ विदेशमा को को होइन, हामी साउथ एसियन मुलुकको नेपाली, इन्डियन, पाकिस्तानी, बङ्गाली भनेको लगभग एउटै उसले दृष्टिकोणले हेर्छ के विदेशीहरूले होइन, लगभग एउटै एउटै दृष्टिकोणले हेर्छ। त्यो भइसकेपछि न आफ्नो देशको त छँदैछ, अर्काको देश इन्डियन पाकिस्तानी कोहीलाई दुःख परेको ठाउँमा सानो हेल्प गरिदिनु, काम खोजिदिनु, कोठा खोजिदिनु होइन, अब खानाकै लागि पैसा छैन भने 10-20 युरो दिनु, त्यो भने सामान्य कुरो हो। यसलाई चाहिँ कन्टेन्टै बनाएर चाहिँ पुरा युट्युबमा चाहिँ भ्लग बनाएर हाल्नु, अब टिकटकमा चाहिँ रेकर्ड गरेर भिडियो खिचेर फरिउमा दौडाउनु, यिनीहरूले इच एन्ड एभ्री स्मल मोमेन्टहरूलाई चाहिँ त्यो क्याप्चर गरेर फरिउमा दौडाएर चाहिँ ह्यासट्याग चलाएर ट्रेन्ड चलाएर चाहिँ 5 युरो या 5 रुपियाँको सहयोग गरेको छ भने त्यसलाई चाहिँ टिकटकको फरिउमा दौडाएर चाहिँ $100 कमाइरहेछ के। यस्तो यस्तो सानो सहयोग त मानवताको नाताले नेपालीले 2 वर्षदेखि billions of double tap, millions of coin खर्च गराएर चाहिँ जसलाई पाकिस्तानमा एउटा कुकुरको जति इज्जत छैन नेपालमा रानी बनाएर राखेको छ होइन, त्यतिसम्म इज्जत दिएको छ नेपालले। पाकिस्तानबाट त कराँचीबाट त देश निकाला भएको परिवार हो नि यिनीहरू, नेपालमा त्यत्रो गरेर राखेको छ। एकजना नेपाली मेरो घरमा आयो सहयोग माग्न भनेपछि अब पुरा नेपाल नै जो मिडल इस्टमा जो युएईमा चाहिँ जो जबलेस भएर बसेको छ, दुःख पाएको नेपाली चाहिँ नेपाल एम्बेसीमा जाँदैन, उसको घरमा जान्छ अरे समस्याको समाधान। यतिसम्म के यिनीहरू हावा खोक्ने, जबकि नेपालबाट रातारात भागेर गयो। हाम्रो बुहारीको घर त दुबईमा 5वटा छ अरे, पाकिस्तानमा 5वटा छ अरे। ए बाबा, पाकिस्तानबाट देश निकाला गरेको यिनीहरूको परिवारलाई, दुबईमा रेन्टको घरमा बस्छ
पाकिस्तानबाट यिनीहरू देश निकाला हो
अनि दुबईमा रेन्टको घर बस्छ यिनीहरूको पिआर टिमले चाहिँ यतिसम्म अतिरञ्जित गरेको छ यो कुरालाई होइन।
कहाँबाट यो भनेको यिनीहरू जो जमाली भनेको यति मास्टर माइन्ड हो नि, धेरै मास्टर माइन्ड हो। यसको फ्यामिलीदेखि लगाएर त्यो एलिजे पनि आयुषलाई त्यति थाहा छैन होइन।
त्यो भनेको 33 वर्षको लेडिज हो होइन, 33 वर्षको लेडिज हो। त्यो 19 वर्षको भाइलाई कपी कलम बोकेर युनिभर्सिटी जाने उमेरमा चाहिँ उनलाई 10,000 मान्छेको अगाडि बसेर चाहिँ अश्लील हरकत गर्ने बनायो, चुप्पाचाप्पी गरेर बस्ने होइन। त्यो युनिभर्सिटी जाने उमेरमा बिचरामा टोक्ने सुड्डीलाई अँगालोमा ल्याएछ, चाटेछ, ऊ 11 बजेर 11 मिनटको नमाज पढिरहेछ, कहिले त्यो भाइ अगाडिबाट चढिरहेछ, कहिले पछाडिबाट चढिरहेछ। इस्लाम र कुरानसँग यसलाई केही लेना देना नै छैन होइन। त्यो बुहारीले नमाज पढिन्, अब पुरा हुन्छ कि ओहो कस्तो संस्कारी बुहारी, धर्म कर्म कति मान्ने। ए बाबा, यदि नमाज पढ्नु छ भने कुनै सफा सुग्घर ठाउँमा हात खुट्टा धोएर पढेको नमाजलाई बल्ल मानिरहेछ, बल्ल इस्लामले चाहिँ स्वीकार्छ, कुबुल गर्छ।
त्यो नै सही तरिका हो। अब ऊ चाहिँ त्यहीँ घुँडा टेकेर 11:11को नमाज, 11 PM 11 मिनटको नमाज पढिरहेछ, त्यो भाइ चाहिँ उता साइडबाट चढिरहेछ, किस गरिरहेछ। अनि यिनीहरूलाई लेना देनै छैन के। यिनीहरूलाई लेना देना भनेको फेम, डबल ट्याप। जब भ्युवरसिप घट्यो, हिजाब र पुरै त्यो बुर्का र हिजाब दुइटै उत्र्यो, भ्युवरसिप घट्न थाल्यो। अब केही उपाय लागेन, म जिन्दगीभर हिजाब खोल्दिनँ भनेको मान्छे होइन, जिन्दगीभर हिजाब खोल्दिनँ भनेर कुरानको कसम खाएको मान्छे जब भ्युवरसिप घट्न थाल्यो हिजाब उत्र्यो होइन, बुर्का उत्र्यो। जबकि इस्लाम धर्ममा जसले पनि कोहीले केही गल्ती गर्छ, पाप गर्छ, जस्तै हिन्दू धर्ममा कुनै नदीमा गएर नुहाउने होइन, या भाकल फुकाउने त्यस्तो केही चलन छ भने इस्लाममा त्यो मक्का गएर चाहिँ खोइ के गरेर आउने भनेर भन्छ होइन। साउदी गएर चाहिँ के गरेर, जस्तै युसुफले पनि म जिन्दगी फर्केर आउँदिनँ टिकटकमा भनेर गयो, पछि फर्केर आयो त्यो टिकटकमा, फर्केर आइसकेपछि त्यो साउदी गएर के गर्यो त्यसले, त्यस्तो गर्नुपर्छ। यसले त दिनदिनै रुल्स तोडिरहेछ, दिनदिनै साला धर्मको मजाक उडाइरहेछ, धजिया उडाइरहेछ, त्यही पनि केही मतलब छैन। यसको पिआर टिमले होइन, यसको त्यो कुकुरहरूले चाहिँ पोजिटिभ पुरा बुहारीले यस्तो गरिन्, बुहारीले त्यस्तो गरिन्, बुहारीलाई मतलब भनेको भ्युजसँग, एटेन्सनसँग, फलोवर्ससँग, डबल ट्यापसँग, कोइनसँग मात्र मतलब छ, फेमसँग मात्र मतलब छ, बाँकी यसलाई केहीसँग मतलबै छैन। नेपालमा साला नेपाली, अब एलिजाले नेपाली चाडपर्व मनाउँदिन अरे, यस्तो अतिरञ्जित यस्तो प्रोपागान्डा गरेर यो न्युजलाई चलाए। नमनाए त के भयो त? हाम्रो धर्म हाम्रो संस्कारप्रति त्यसले के मनाइदिएर हामीमाथि कृपा गरेको हो, हामीमाथि दया गरेको हो? त्यसले नमनाए झन् ठुलो झन् राम्रो हुन्छ। दसैँको टिकाको धजिया उडाख, हाइब्रिड मोडलको दसैँ मनाख। ए बाबा, त्यो भाइलाई शुद्ध जमरा लगाउनु लगाएको छ यार, निधारमा टिका छैन, कस्तो किसिमको दसैँ हो त्यो? उसको मोडलिङ, उसलाई भ्युज, उसको फलोवर्स बढाउन रातो साडी लगाएर चाहिँ भिडियो बनाउन हुने, अनि दसैँमा साला रातो टिका लगाउनु नहुने, त्यो भाइलाई सुद्धा लाउनु दिएको छैन। कि सिधै सिधै भन्नु म मुस्लिममा कन्भर्ट भए सकिगयो, अफिसियली जानु, यो दसैँ ढर्रा देखाउनु किन? अहिले भन्छ बुहारी डिप्रेसनमा छ, बुहारीलाई दुःख परेको, त्यो मुन टिकटकर मुनलाई डिप्रेसनमा पुर्याउने नै एलिजे जमाली हो। नेपाल अहिले यो 26 महिनाको अवधिमा यो जमाली र यसको पाल्तु कुकुरहरूले 1 लाख नेपाली, 1 लाख हाराहारी नेपालीको फोटो भिडियोमा माला चढाएर रिप लेखेको छ। मान्छेले यो कुरा सिरियसली लिएको हुँदैन, तर मेन्टल हेल्थमा यति धेरै असर परेको हुन्छ। यसको लेखाजोखा कसले गर्ने? जमाली भनेको भ्युज, फेम, एटेन्सनको लागि जुन पनि हदसम्म जान सक्छ।
जेबी आर्यन लेजेन्ड यिनीहरूले गर्ने नि, यिनीहरू यसको भरौट्यो नि। एउटा आमो समूह छ, यो आमो समूह घरको बुढी घरको बुहारीलाई हेर्दैन, ऊ बुहारी आइजाउ न माथि भन्ने पुरा उही लपलपी चाट्ने छन् नि आमा समूह। अलिकति
एलिजेले गरेको डोनेसन नेपाल सरकारले त नगरेको। ए बाबा, गएर 1-2 लाखको सहयोग गरेर फोटो खिचाउनु, लास्टमा त सबै गर्ने,
यिनीहरूले त्यति मान्छेलाई नेपालीलाई बेकुफ बनाउनुसम्म बनाएको छ क्या राउटेहरूले त।
अनि यति बेकुफ बनाएको छ। जति लास्टमा गर्ने त सरकारले हो, घर बनाइदिने सरकारले हो, क्षतिपूर्ति दिने सरकारले हो, जसरी गर्ने सरकारले नै हो नि।
हामी त सबै बुझेको छ नि।
ला यतिसम्म यिनीहरूले प्रोपागान्डा गरेको छ कि यिनीहरूले गएर सहयोग नगरेको भए केही पनि हुन्थेन अरे त्यो जाजरकोट भूकम्पमा। ए बाबा, यिनीहरूभन्दा पहिला रविसिंह ठकुरी पुग्यो, हंस वर्मा पुग्यो, घिबिना मगर पुग्यो, सुरेश पुग्यो, त्यहाँ यिनीहरू पुग्यो, पुलबोय पुग्यो। जबकि सबैले आफू यिनीहरूले भन्दा सबैले धेरै धेरै रकमको सहयोग गरेको छ।
कुल बोय
यिनीहरूले चाहिँ लास्टमा 5 लाखको सहयोगलाई चाहिँ 20 लाख 20 लाख भनेर चाहिँ प्रोपागान्डा गरे। ओम चौधरीसँग झगडा यिनीहरूको सुरु भएको के कारणले त्यहीँदेखि हो।
20 लाख कहाँ खर्च गरे थाहा छ? यसको साली अनि सासु आमा सबै घुमाउनलाई, त्यहाँ घुमाउने स्कर्पियो बुकिङ गरेको छ उनीहरूको, महँगो महँगो होटलमा पुरा बुकिङ गराउने त्यस्तो ठाउँमा खर्च गरेको छ।
अनि
ए होइन, यो उमेर पत्ता लागेको त इमिग्रेसनमा त पत्ता त रियल रियल पासपोर्टै पेस त्यति बेला चाहिँ आउट भएको रहेछ है उमेर त।
बाँकी अन्त एक रुपियाँ खर्च गरेको छैन त्यसले, जमालीको सन्तानले। किनभने म पनि त्यही एरियाको मान्छे हो नि त, त्यहाँ कस्तो कस्तो होटलहरू छ भने मलाई थाहा छ।
इमिग्रेसनमा काम गर्ने एकजना लेडी जो अहिले रिटायर भइसकेको रहेछ, उसले ऊबाट पत्ता लागेको यसको रियल एज होइन।
उम्।
यिनीहरूले के शुद्ध गर्यो भने त्यो सुन तस्करी गर्दाखेरि जब एक दुईचोटि अलरेडी यिनीहरूले सुन तस्करी गरिसकेको थियो है, जब लास्ट टाइम यिनीहरू समात्यो नि इमिग्रेसनमा, त्यतिखेर गिफ्ट आएको हो भनेर एकदम ढाकेर जेल गइसक्ने थियो। धेरै कुरो ढाकेर लबिङ गर्दा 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 त्यो 25 तोला सुन एयरपोर्टबाट छुटेको।
एयरपोर्टबाट छुट्यो होइन। अनि उसले चाहिँ युट्युबमा चाहिँ अनि त्यसको के अरे भ्लगै बनाएर कन्टेन्टै बनाएर हाल्यो। कन्टेन्ट बनाएर हालिसकेपछि यो आयोजकको कुकुरहरूले के नेताहरूले 30-30 किलो सुन त छुटाएको छ, के अरे उ गरेर चोरेर लगेको छ, केही भएन, हाम्रो बुहारीले जब गिफ्ट ल्याउँदा चाहिँ यिनीहरूलाई यत्रो टाउको दुखाइ। ए बाबा, पहिलो कुरो तिमीहरूको बुहारी नेपाली होइन, पाकिस्तानी हो। पाकिस्तान र पाकिस्तानीको इमेज ग्लोबल सिनारियोमा पाकिस्तानीको इमेज के छ पहिला त्यो कुरा हेर। अनि अर्को कुरो, ए बाबा नेपालीहरूले 30 किलो के अरे नेपाली नेताले 30 किलो सुन बोर्डर के अरे एयरपोर्टबाट लुकाएर लिएर गयो, तिनीहरूलाई कारवाही नहुने, तिम्रो बुहारीलाई कारवाही हुने। अर्कोतिर साधारण कर्मचारी मजदुर जो मिडल इस्ट गल्फमा काम गरेर नेपाल जान्छ, एक तोला सुनमा 11.66 ग्राम हुन्छ। त्यो एक तोला सुन पनि आफ्नो छोरी श्रीमतीको लागि लैजाँदा त्यो कर्मचारीहरूले पाएको दुःख चाहिँ कसले देख्ने होइन? उनीहरूलाई पनि ट्याक्स तिरिरहेछ, उनीहरूको सुन खोसिरहेछ, जफत गरिरहेछ, त्यो कुरा पनि त हेर न।